आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। विगत 2013 सालको एउटा हत्याकाण्ड मामिलामा विचाराधीन कैदीको रूपमा सजाय काटिरहेका 8 जना आरोपीलाई हिजो अलिपुरद्वार जिल्ला सेसन अदालतले प्रमाण जुटेको आधारमा आजीवन कारावासको सजाय सुनाएको छ। अलिपुरद्वार जिल्ला अदालतका पब्लिक प्रोसिक्युटर श्रीमयी मजुमदारले जनाए अनुसार सन् 2013 सालमा एमिल बाक्ला नामक व्यक्तिको हत्यामा संलिप्त प्रकाश कुजुर लगायत 5 जना पुरुष र 2 जना महिला गरी जम्मा 8 जनामाथि हत्याको मुद्दा चलिरहेको थियो भने जेल सजाय काटिरहेका यी 8 जना विरुद्ध प्रमाण सिद्ध भएपछि हिजो 6 वर्षको अन्तरालमा 8 जना विरुद्ध अलिपुरद्वार जिल्ला सेसन अदालतले आजीवन कारावासको सजाय सुनाएको छ।
ঘটনাটা হলো 30/3/13 তারিখে তেরেসা বাকলা বলে একজন মহিলা, উনি নিকটবর্তী চার্চে গিয়েছিলেন ইস্টার স্যাটারডের প্রার্থনার জন্য। সেই সময় ওনার স্বামী এমিল বাকলা বাড়িতে একাই ছিলেন। ওই সময়তে প্রকাশ কুজুর, আজকের আসামিদের মধ্যে একজন, এমিল বাকলার বাড়িতে এসে তার সাথে বাকবিতণ্ডা হয় এবং পরবর্তীতে দুজনের মধ্যে মারামারি হয়, যাতে প্রকাশ আহত হয়। তার পরবর্তী সন্ধেবেলায় অর্থাৎ 31/3/13 তারিখে সন্ধে আনুমানিক 5:30 6টা নাগাদ এই সমস্ত আসামিরা, আজকের টোটাল 8 জন আসামি, তারা সকলে মিলে একত্রেভাবে এমিলের বাড়িতে আসে এবং বলে যে প্রকাশের চিকিৎসার জন্য টাকা পয়সা দিতে, যাতে প্রকাশ ওই মুহূর্তে টাকাটা দিতে পারেননি। এরপরে এই সমস্ত আসামিরা, এই সমস্ত আসামিরা মিলে এমিল বাকলাকে বিভিন্ন রকম ধারালো অস্ত্রশস্ত্র অর্থাৎ লাঠি, পাথর, কাঠের পিঁড়ি, ইট দিয়ে মেরে তাকে রক্তাক্তভাবে জখম করে এবং স্পটেই এমিল বাকলা মারা যান। এই হলো ক্রাক্স অফ the matter, অর্থাৎ ঘটনাটির আসল জায়গা।
खरसाङ महकुमा अन्तर्गत लङ्भ्यु चियाबारी हिजोदेखि बन्द भएको घोषणा मालिकले नोटिस टाँसेर गरेका थिए भने बगान बन्द भएको थाहा पाएपछि लङ्भ्यु चियाबारीका श्रमिकहरू कार्यालय अघि भेला भएका थिए। श्रमिकहरूले बगानबाट गत 2 महिनादेखि वेतन नपाएको भन्दै वेतनको माग गरेका छन् भने खर्च नभएपछि अर्काको बगानतिर काम गर्न जानुपर्ने स्थिति रहेको र गिटी कुट्नुपर्ने स्थिति रहेको पनि श्रमिकहरूले बताएका छन्। लङ्भ्यु चियाबारी बन्द भएपछि जीटीए चेयरम्यान अनित थापा पनि हिजो लङ्भ्यु चियाबारी पुगेका थिए। उनीसँगै गोजमुमो उपाध्यक्ष एवं पूर्व सभासद प्रणय थापा, गोजमुमो खरसाङ महकुमा समिति किशोर थापा, डीटीडीपीएलयुका खरसाङ महकुमा सभापति प्रणम रसाइली पनि लङ्भ्यु पुगेका थिए। लङ्भ्यु चियाबारी पुगेका जीटीए चेयरम्यान अनित थापाले सभालाई सम्बोधन गर्दै म यहाँ राजनीति गर्न आएको होइन भन्दै सबै पार्टीहरू मिलेर काम गर्नु आवश्यक रहेको बताए। उनले गोजमुमो, तृणमूल, गोरामोमो पार्टीहरू मिलेर सभा बस्नु र काम के हुँदैछ मलाई अपडेट गर्नु भनी बताएका छन्। उनले लङ्भ्यु चियाबारी बन्द भएपछि प्रथममा लङ्भ्युवासीलाई के चाहिन्छ त्यो याद गर्नुपर्छ। म कसैलाई नछुट्याइकन काम गर्न चाहन्छु र यहाँ कसैले पनि राजनीति नगर्नु भन्ने सुझाव दिएका छन्।
अब हामीलाई के चाहिएको छ भन्दा चाहिँ अब खर्च पानी नै चाहिएको छ।
खर्च पानी
अब है हाम्रो लेबरलाई चाहिँ अब असुविधाहरू भइसकेर चाहिँ अब उँभोतिर अर्को अर्को बगानतिर जानुभएको छ है, खोलातिर गिटी बलुवाहरू त्यस्तोहरू गर्नुको लागि जानुभएको छ। अब त्यो कारणले गर्दा चाहिँ अब हाम्रो मान्छेलाई चाहिँ के भन्दा सबैभन्दा ठुलो चाहिँ खर्च पानी नै अब चाहिएको छ।
सबैभन्दा ठुलो हामीलाई खर्च, एक डबल खर्च चाहिँ यहाँ पेमेन्ट दिनुभयो भने भोलिको दिनमा हामीले आँटा साटा त खाउँला, नानीको एडमिसन बुझाउनु पाए पनि नानीको भविष्यहरू अँधेरो हुनु लागेको छ। यो एक पालिको खर्च दियो भने हामीले नानीको भविष्य उज्यालो बनाएर हामी बस्नेछौँ।
अब सिम्प्याथीमा चाहिँ कमान नचलाउँ। हेर्नु, उनीहरूलाई ठुलो बनाउनलाई चाहिँ कमान चलाउने काम छैन, सिम्प्याथीमा कलम चाहन्छ। यो विषयमा त उहाँले भन्नुभयो हाम्रो सबै पार्टी एउटा बसेर चाहिँ यो चिज नन पोलिटिकलले मोरै हुँदैन। हेर्नुहोस्, नन पोलिटिकलले हुने कुरै छैन। तिनटै बस्नुहोस्, टिएमसी बस्नुहोस्, जिएनएलए बस्नुहोस्, गोजामो बस्नुहोस्, अरू अर्गनाइजेसन बस्नुहोस्, जान्ने मान्छे बसिकन चाहिँ गएर चाहिँ पकेर फाइनल कुरा गर्नुहोस् अनि के हुन्छ मलाई अपडेट गर्नुहोस् तपाईँहरूले आएर। र मैले हेर्नुहोस्, मैले जे पनि गर्नु सक्छ, म लङ्बीवासीको लागि गरेको हुन्छु। त्यसमा म कसैले कसैलाई कुनै पार्टीलाई पनि छुट्याउनु पर्ने काम छैन। हेर्नुहोस्, भोलि दिनमा काहीँ प्रब्लम हुन्छ, के हुन्छ, तपाईँहरूलाई के चाहिन्छ, कसो चाहिन्छ, म त्यहाँ हेल्प गरेको हुन्छु। अहिले पनि धेरै दुःख छ होला अनि यो कमिटीले भोलि बसेर चाहिँ मैले यहाँनिर के दिनु सक्छु हेर्नुहोस्। अहिले भरे अहिले घरि तपाईँहरूलाई दुःख छ, मलाई याद छ, त्यो भाषणबाजीले मात्रै तपाईँहरूको पेट चल्दैन, बुझ्नु। त्यो पनि मलाई कमिटी बसेर चाहिँ मैले इमिडिएट के दिनु सक्छ लङ्भ्यूवासीले, त्यो तपाईँहरूको डायलग हुँदै गर्छ। तर इमिडिएट लङ्भ्यूवासीलाई चाहिँ के जरुरत छ मैले दिनु सक्ने, त्यो पनि तपाईँहरूले कमिटीले मलाई भन्नुहोस्, त्यो पनि मैले पुऱ्याएको हुन्छु। र म रिक्वेस्ट गर्छु लिडरहरूलाई, यो चिजलाई चाहिँ पोलिटिकल इस्यु नभएर चाहिँ लङ्भ्यूवासीको इस्यु मुद्दा बनाएर तपाईँ छिटोभन्दा छिटो गार्डनमा बसेर मलाई तपाईँहरू मालिकसँग बसेर फिडब्याक दिनुहोस्। अनि म लङ्भ्यूवासीको हितको लागि चाहिँ हेर्नुहोस्, जबसम्म म औदामा छु म कसैलाई नछुटाइ, हिजो पनि छुट्याएको थिएन हेर्नुहोस्, र भोलि पनि छुट्याउँदिनँ म। यसमा मलाई भोटको राजनीति गर्नु पनि छैन, भोलि मलाई भोट पाउँछु भनेर भोटमा म माग्नु यो इस्यु लिएर तपाईँहरू राम्रो भयो भने माग्नु पनि आउँदिनँ, तपाईँहरू इच्छा हो। हेर्नुहोस्, म यसमा तपाईँहरूलाई भोट पाउँछु भनेर आज आएको होइन, र मैले सुने म औदामा छु, म मान्छे भएकोमा पुग्नुपर्छ भनेर आएको। यसमा तपाईँहरूले कसले कुनै पार्टीले पनि अन्यथा नलिदिनुहोस्। हेर्नुहोस्, यसमा म एकदम यो इस्युमा तपाईँहरूको दुःख छ भनेर आएको। र झट्टभन्दा झट्ट भोलि तपाईँहरू गएर बसेर एकदम मालिक पक्षबाट मलाई क्लियर नोटिङ दिनुहोस्। अनि अहिले लङ्भ्यूवासीमा मैले के दिनु सक्छु, के दिँदा म लङ्भ्यूवासी हेर्नुहोस् मलाई थाहा छ धेरै दुःख भइसक्यो।
गत 5 दिसम्बरको दिन मालदामा जलाइएको अवस्थामा एकजना महिलाको शव भेटाइएको थियो भने उक्त महिलाको परिचय खुलेको छ। उक्त महिला सिलगढीको अम्बिकानगर निवासी झुमा दे रहेको तिनको परिवारले हातको बाला, औँठी अनि खुट्टामा बाँधिएको धागोको आधारमा थाहा लागेको बताएका छन्। उक्त महिला 2 महिनादेखि बेपत्ता रहेकी थिइन् भने सिलगढी थानामा तिनी बेपत्ता भएको प्राथमिकी पनि दर्ता गरिएको थियो।
সবাই যাচ্ছে আর কি, এমনকি আপনারাও যাওয়া আসা করছেন, বুঝতেই পারছেন রাস্তার অবস্থা। সবাই বলছে আসছে করে দিব, কিন্তু কেউ করে দিচ্ছে না। না বুঝতে পারছি
আমাদের গ্রামের ছেলেমেয়েরা রাত্রিবেলা পড়াশোনা করতে যায় কোতোয়ালি আর কি।
রাস্তার পাথরগুলো ছিটকে গিয়ে মানুষের
রাত্রে।
রাত্রে 9টা 10টার সময় আসে।
গায়ে লাগছে, গাড়ি যাচ্ছে তখন।
আমাদের গ্রামে সেরকম টিউশনি দেওয়ার মানে পড়ানোর মতো কেউ নাই। দারাপুর, কোতোয়ালি এগুলোতে যেতে হয়, মালদাতেও যেতে হয় পড়তে, নিয়ে যায়, নিয়ে আসে, আবার দিয়ে আসে গার্জেনরা। আমাদের তো খেটে খাওয়া মানুষ হয়তো সব দিন যেতেও পারছে না, তো ওদের তো অসুবিধা আসার জন্য। কোনোদিন হয়তো কাজে গেল, গিয়ে হয়তো রাত্রি হয়ে গেল, আসতে নিজেরই, আবার মেয়েকে আনতে যেতে হবে, এরকম একটা সমস্যা থাকে।
না, এখানে কিছুদিন আগে তো একটা বডি পাওয়া গেছিল, একটা মহিলার বডি নির্মমভাবে ওনাকে মার্ডার করা হয়েছিল, আমরা যেটা খবর পেলাম। তো আমি তখন কলকাতায় ছিলাম বিশেষ কাজে, সেই দিনই পৌঁছেছি, তারপর খবর পেয়েছিলাম। তো আমাদের তো লিডারশিপকে পাঠানো হয়েছিল, আমাদের তৃণমূল কংগ্রেসের নেতৃত্বরা এসেছিলেন। তারপর কয়েকদিন ধরে এটা নিয়ে মিছিলও হয়েছিল, প্রতিবাদ আমরা করেছিলাম এবং এসপি সাহেবের সঙ্গে আমি কয়েকবারই কথা বলেছিলাম যে এটা তদন্ত হোক, আর যারা এতে ইনভলভড আছে তাদের বিরুদ্ধে যাতে স্ট্রিক্ট অ্যাকশন হোক, তাড়াতাড়ি অ্যারেস্ট করার ব্যবস্থা হোক। তো আজকে শুনে খুব খুশি হলাম যে আজ সকালেই যারা এই ঘটনায় ইনভলভ ছিলেন তাদেরকে অ্যারেস্ট করা হয়েছে এবং খুব তাড়াতাড়ি দ্রুত অ্যাকশন নিয়েছে পুলিশ অ্যাডমিনিস্ট্রেশন। সেটার জন্য আমি এসপি সাহেবকে, উনি নিজে কয়েকবারই এসছেন এখানে ইনভেস্টিগেশন করার জন্যে, খুব তাড়াতাড়ি ইনভেস্টিগেশন হয়েছে, ধরাও পড়েছে, সেটার জন্য আমরা এসপি সাহেব এবং পুলিশ অ্যাডমিনিস্ট্রেশনকে ধন্যবাদ জানাই।
যাই হোক, একটা আনন্দেরই খবর বলুন যে গতকাল রাত্রে পুলিশ কিন্তু চারজনকে ধরেছে ব্যাপারটার, এবং যতটুকু খবর পেয়েছি মেন যে ক্রিমিনাল সে কিন্তু স্বীকার করেছে ঘটনাটা। তো যাই হোক, ইনভেস্টিগেশন চলছে। আশা করি যে এই ধরনের একটা নির্মম অত্যাচার হয়েছে তার বিরুদ্ধে নিশ্চয়ই প্রশাসন একটা সঠিক পদক্ষেপ নেবেন এবং আমরা দোষীদের একদম উপযুক্ত আমরা শাস্তি চাইছি, যাতে কঠোর শাস্তি তাকে দেওয়া হয়।
रेलको धक्काले आज बिहान पुनः दुईवटा हात्तीको मृत्यु भएको छ। सिलगढी महकुमा अन्तर्गत खोडीबारी इलाकामा रेलवे लाइनको नजिकै रेलले धक्का दिँदा दुईवटा हात्तीको मृत्यु भएको हो। प्राप्त जानकारी अनुसार बुधबार बिहान सिलगढीबाट कटिहार गइरहेको डिएमयु रेलले सिलगढी महकुमाको खोडीबारी इलाकामा रेलवे लाइन पार गरिरहेको समय दुईवटा हात्तीलाई धक्का लागेको थियो भने घटनास्थलमा नै हात्तीको मृत्यु भएको थियो। घटनाको जानकारी मिल्न साथ वन विभागका अधिकारीहरू घटनास्थल पुगी छानबिन गरिरहेका छन्।
5টার সময় অ্যাকচুয়ালি আমাকে খবর পেয়েছি দুটো হাতি অ্যাক্সিডেন্ট হয়ে গেছে, এটা বাতাসিয়ার পাশে। আমরা স্টাফ তাড়াতাড়ি চলে এসলাম এখানে। আমরা দেখলাম অ্যাকচুয়ালি দুটো হাতি মারা গেছিলো। এটা বয়স মোটামুটি অ্যাকচুয়ালি 14 to 15 একটা হাতি, আর একটা ছিল 4 থেকে 5। পোস্টমর্টম হয়ে গেছে, ভেটেরিনারি ডাক্তারও চলে এসেছিল, পোস্টমর্টম সবগুলো হয়ে গেছে, এখন এনকোয়ারি চলছে। আমি অ্যাকচুয়ালি এটা প্রথমে এরকম ইনসিডেন্ট এখানে হয়ে গেছে, আগে এরকম ছিল না। আমরা রেলওয়ে সঙ্গে, তারপরে আরপিএফ জিআরপির সঙ্গে আবার ভালো করে যোগাযোগ করে সহযোগিতা করে এটা আমরা চেষ্টা করবো। অ্যাকচুয়ালি আবার এরকম ইনসিডেন্ট অ্যাভয়েড করলে কীগুলো করতে লাগবে, এটা আমরা চেষ্টা করব।
प्याजको मूल्यले हाल आकाश छोएको बेला चारैतिर हाहाकार मचिरहेको बीच मुख्यमन्त्रीको निर्देश अनुरूप सुफल बंगला केन्द्रबाट प्याज बिक्रीको व्यवस्था आरम्भ हुन थालेपछि अलिपुरद्वार कोटमोड स्थित सुफल बंगला केन्द्रमा प्याज किन्नेहरूको भिड बढेको छ। बजारमा प्याज अहिले प्रति किलो 120 रुपैयाँ चलिरहेको बेला सुफल बंगला केन्द्रमा मात्र 59 रुपैयाँ प्रति केजी प्याजको दरमा आधा किलो गरी बिक्रीको व्यवस्था गरिएकोले साँझ 5 बजेदेखि 36 बजेसम्म सुफल बंगला केन्द्रमा प्याज किन्नेहरूको भिड देखिन थालेको छ। अलिपुरद्वार सुफल बंगला केन्द्रका संयोजक अमजद अलीले केन्द्रमा अरू समय सबै सब्जी सामग्री बिक्री बट्टा चलिरहेको तर जनसाधारणको समस्यालाई ध्यानमा राखेर प्रत्येक साँझ 500 ग्राम प्याज मात्र 59 रुपैयाँ प्रति किलोको दरले बिक्री व्यवस्था मिलाइएको जनाएका छन्।
রেল লাইনটাকে আমরা জনসাধারণ যাতে 500 গ্রাম পার হেড পেঁয়াজ পায়, সেক্ষেত্রে আমরা কী করছি, স্পেশাল টাইম 5টা থেকে 6:30 অবধি আমরা তাদের জন্য লাইন একটা ঠিক করা হয়েছিল নির্ধারিত ডেট এবং টাইম অনুযায়ী পার ডে। এছাড়া আমরা কি সারাদিন স্টোরে যা বিক্রি বাটা হয় সেটা তো চলতেই থাকে। আর পেঁয়াজের দ্রব্যমূল্য বৃদ্ধির কারণে বাজারে 120 টাকা থেকে 140 টাকা পার কেজি হয়ে গেছে, যে কারণে গভর্নমেন্টের ভর্তুকিতে আজকে আমরা এই পেঁয়াজের ব্যবস্থা নিচ্ছি।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सीबीएसएस को तत्वाधानमा चलिरहेको 3 दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर हिजो अन्तिम दिन पेशोकमा सम्पन्न भयो। उक्त शिविरमा मेदिनापुर मेडिकल कलेजका डाक्टर आरडी बर्मनले स्वास्थ्य जाँच गरेका थिए भने बाक्लो संख्यामा बिरामीहरूले स्वास्थ्य जाँच गराएका थिए। सीबीएसएस को तर्फबाट निशुल्क स्वास्थ्य जाँच साथै निशुल्क औषधि पनि वितरण गरिएको थियो भने स्वास्थ्य अवस्था गम्भीर भएकाहरूलाई अन्य स्थान लगी उपचार गरिने व्यवस्था पनि सीबीएसएस को तर्फबाट गरिने बताइएको छ। विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै प्रगति ग्राम गोदावरी संघको आयोजनामा भव्य रूपमा श्रीमद् भागवत महापुराणको आयोजना गरिएको छ। 7 दिनसम्म चल्ने उक्त धार्मिक अनुष्ठानमा दैनिक रूपमा भक्तहरूको अपार भिड बढ्दै गइरहेको आयोजक समितिले जनाएका छन् भने समस्त ग्राम कल्याणको निम्ति उक्त महापुराण आयोजना गरिएको समेत बताइएको छ। उक्त अनुष्ठानमा कथावाचक गोपाल अत्री साथै राजेन्द्र काश्यपद्वारा संयुक्त रूपमा भागवतको कथा सुनाइरहेका छन् भने दैनिक रूपमा स्थानीय मानिसहरूको बाक्लो भिड भइरहेको छ। कालचिनी ट्रली लाइन निवासी 59 वर्षीय चापा उडाउ गत 3 सप्ताहदेखि घरबाट अचानक निखोज भएका थिए भने कुनै पत्तो नचलेपछि तिनको नातिनी रोनिता उडाउले कृपा एनजीओको मद्दतमा कालचिनी थानामा बाजे निखोज भएको प्राथमिकी दर्ता गरेकी छिन्। गाउँघरमा काम गर्दै पेट पालन गर्ने वृद्ध चापा उडाउलाई कुनै एजेन्टले फुस्लाएर काम गर्न लगेको हुन सक्ने आशंका निखोज चापा उडाउकी बुहारी र नातिनीहरूले गरेका छन्। यसैबीच कृपा एनजीओका सचिव डाक्टर कमल कुजुरले वृद्ध भइसकेको मान्छे आफै बाहिर जान नसक्ने तर कसैले तिनलाई लगेको हुन सक्ने आशंका गरेका छन्।
15 2 के मोरा बकर
अच्छा।
आभार 2 हप्ता होला।
बाहर के 2 हप्ता होते, 2 हप्ता कि 3 हप्ता।
किसन।
अब फिर से तो जाबू कह के कहला और हमने तो काम चल जात रहले,
एजेंट लेके से बताओ।
हम्म।
काम जात रहा नहीं जाए देत रहले, भाग
नहीं जाए दोत रहा
हम्म।
के गेला।
हम्म।
भाई के गेला कि एजेंट लेगला से बताओ।
एजन हमी तो नहीं जानी ना दादा।
हाँ,
आप ते
तो
कहलक तो फोन में तो कहलक एखन बताओ, हुआ बताओ।
वो कहला सालबाड़ी कर कहला।
हम्म।
सालबाड़ी कर के कह के कहा।
से 2-3 हफ्ता हो जाते घरे नाखे बागान बंद हो गेला कह के बाहरे गेला बिन बताए के और ऊपर से के कैसे जाए नहीं जाए नहीं जानेला। हमें आज खोजे के ले कह के निकली हल तो पते नहीं चलला, किंतु कहाँ है ओकर एड्रेस नहीं जानेला। हमें ऐसा है लेके के थाना में कंप्लेन करथिन, 2-3 ठो दादा मन से मिल के नहीं जानोथिन पर भी मदद लेके करथिन।
संयुक्त समाज बिरामी कल्याण समितिको सभा दार्जिलिङ माडवाडी भवनमा सम्पन्न भयो। समितिका सभापति पवन राईको सभापतित्वमा सञ्चालित उक्त सभामा समितिका नयाँ सदस्यहरूलाई स्वागत जनाइएको थियो भने आर्य चियाबारी निवासी हृदय राईकी धर्मपत्नीलाई 20,000 रुपैयाँ समितिको तर्फबाट सहयोग स्वरूप प्रदान गरिएको थियो।
सामाबियोङ लाफा स्थित अलिसा मेमोरियल स्कुलको तत्वाधानमा वार्षिक खेलकुद कार्यक्रम सम्पन्न भयो। प्राचार्य केल्भिन रसाइलीद्वारा सञ्चालित कार्यक्रमको मुख्य अतिथि पूर्व फुटबलर कालेबुङ निवासी सोनाम वाङदी भुटिया थिए भने अध्यक्षताको विशेष भार केएफसीका कार्यकारी अध्यक्ष तथा सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका महासचिव सुरेन प्रधानलाई सुम्पिएको थियो। विशिष्ट अतिथिको रूपमा गिडाब्लिङ अवस्थित सन्त जोसेफ स्कुलका फादर, पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी केशव प्रधान तथा पूर्व राष्ट्रिय फुटबलर डेन्डु भुटिया तथा हरि छेत्रीको विशेष उपस्थिति रहेको थियो। अलिसा मेमोरियल स्कुलका विद्यार्थीहरूको ब्यान्ड टोलीले स्वागत प्रस्तुति दिएका थिए भने अध्यक्ष सुरेन प्रधानले मार्च पासको सलामी ग्रहण गर्दै जलाइएको मसल अनि स्कुलको झण्डा विद्यार्थीहरूलाई थमाइदिएका थिए। सेन्ट जोसेफ स्कुल गिडाब्लिङका फादर सेबेस्टियन लेप्चाले समारोह उद्घाटन गरेको घोषणा गरेका थिए भने अलिसा मेमोरियल स्कुलसँगै बीएम हाई स्कुल तथा सेन्ट जोसेफ हाई स्कुल गिडाब्लिङका विद्यार्थीहरूले पनि खेलकुदमा भाग लिएका थिए। अभिभावकहरूको निम्ति 200 मिटर दौड पुरुष साथै अन्य इभेन्टहरू राखिएको थियो भने यसैबीच उपस्थित अतिथिहरूलाई सम्मान जनाउने कार्य पनि गरियो। सुरेन प्रधानलाई फुटबलप्रतिको योगदान र गोर्खा च्यारिटेबल हस्पिटलको पहलको निम्ति सम्वर्धना जनाइयो भने मुख्य अतिथि सोनम वाङदी भुटिया, केशव प्रधान र डेन्डु भुटियालाई उनीहरूको फुटबलप्रतिको योगदानलाई कदर गर्दै सम्वर्धना जनाइएको थियो। मुख्य अतिथि सोनम वाङदी भुटियाले छोटो सम्भाषणमा अलिसा मेमोरियल स्कुल सामाबियोङले गरेको उत्कृष्ट कार्यको सराहना गर्दै खेलकुद पनि शिक्षाको एउटा अभिन्न अङ्ग हो भनी बताएका थिए भने खेलकुदमा भाग लिन आवश्यक रहेको बताउँदै अलिसा स्कुलले विपन्न परिवारको विद्यार्थीहरूलाई सहयोग गरेको कार्यको सराहना गर्दै उत्तरोत्तर प्रगतिको कामना गरे। फादर सेबास्टियन लेप्चाले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए।
र यसरी आज हामीलाई अलिसा मेमोरियल स्कुल सामेबियोङ लाभाको वार्षिक खेलकुदमा निम्त्याएको थियो, जसको प्रमुख अतिथि हुनुहुन्थ्यो श्रद्धेय सर सोनाम वाङदी भोटिया कालिम्पोङबाट, अनि म स्वयं थिएँ। त्यसपछि विशिष्ट अतिथिको रूपमा इन्टरनेसनल फुटबलर जो गोलकिपर हुनुहुन्थ्यो पुराना केशव प्रधानज्यू, अनि त्यसरी नै कालिम्पोङबाट फेरि अर्का गोलकिपर नै राष्ट्रिय गोलकिपर हुनुहुन्थ्यो ढेन्डु भुटियाज्यू। र उहाँहरूको यो वार्षिक खेलकुदमा जुन प्रकारले आज हामी चारजनालाई, म लगायत उहाँहरू तिनजनालाई सम्मान जनाइयो, त्यसको निम्ति हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। यो आलिसा मेमोरियल स्कुलले यो सामेबियोङ क्षेत्रका जो निम्न वर्गका नानीहरूलाई शिक्षा दिने जुन कार्य गरिरहेको छ त्यो अति नै सराहनीय छ। उनीहरूले अन्डर प्रिभिलेज नानीहरूको लागि उक्त स्कुल खोलिएको र त्यसमा त्यसका प्रिन्सिपल श्रीमान केल्भिन रसाइलीज्यू अनि त्यसका डाइरेक्टर श्रीमान कमल छेत्रीज्यूको विशेष योगदान छ त्यो स्कुलमा। र यसरी आज उहाँहरूको वार्षिक खेलकुदमा नानीहरूले धेरै मनोरञ्जन गरे भने उहाँहरूको अभिभावक वर्गलाई पनि, अभिभावकलाई पनि पुरुष वर्ग अनि महिला वर्गहरूको निम्ति पनि 200 मिटरको दौड र टग अफ वार राखिएको थियो। र सम्पूर्ण तीन दिग्गज फुटबलरहरूको पक्षमा म हाम्रा आलिसा मेमोरियल स्कुलका डाइरेक्टर, उनीहरूको विद्यालय सञ्चालन समिति र सम्पूर्ण शिक्षक शिक्षिका वर्ग एवं अशिक्षण कर्मचारी वर्गलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूको यस पदक्षेपको निम्ति। हवस्, धन्यवाद।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।